नमस्कार, जानकी टेलिभिजन से प्रसारित कार्यक्रम अपन जनकपुर धाम के 15हम अंक में अपने सबके स्वागत अछि। पौराणिक काल से जनकपुर धाम ज्ञान भूमि के रूप में रहल अछि। एहि ठामक विभिन्न ऋषि मुनि से शिक्षा दीक्षा लेबाक लेल तत्कालीन समय के विभिन्न देश से राजा से लऽ कऽ रंग सब एहि ठाम आबि रहल ग्रंथ सब में उल्लेख रहल अछि। धर्म आ संस्कृति से ओत प्रोत रहल एहि नगरी के विकास में अखनुक समय के वर्तमान स्थानीय सरकार सब कतेक सरोकार रखैत अछि, हमरा सबके निगरानी यही पर रहैत अछि आ एहि कार्यक्रम के उद्देश्य सेहो इएह रहल अछि। तऽ प्रस्तुत अछि कार्यक्रम अपन जनकपुर धाम। जनकपुर धाम उपमहानगरपालिका के विभिन्न शाखा सबके काम काज के विषय में जनकपुर धाम उपमहानगरपालिका के प्रमुख प्रशासकीय अधिकृत प्रधुमन प्रसाद उपाध्याय से लेल गेल विशेष रिपोर्ट।
यो उपमहानगरपालिकाको जुन भवन इजाजतको विषय छ, यसमा चाहिँ हाम्रो जुन नियम बनाइएको छ त्यही अनुसारै उपमहानगरपालिकाले कार्य गरिरहेको छ। त्यस्तै गरेर नगर प्रहरीको कुरा गर्दाखेरि नगर प्रहरी हामीसित जुन अहिले 25 जना नगर प्रहरीको व्यवस्था छ, त्यो चाहिँ अलिकति हाम्रो साङ्गठनिक जनशक्ति आपूर्ति पर्याप्त नहुँदाखेरि केही नगर प्रहरीलाई हामीले शाखागत कार्यहरूमा पनि राख्नु परेकोले गर्दाखेरि सबैजनालाई बाहिर परिचालन गर्न नसकिएको अवस्था छ। तर आगामी दिनमा चाहिँ त्यो सङ्गठन अनुसार जुन हाम्रो दरबन्दी छ त्यो अनुसारका जुन कर्मचारीहरू आइसकेपछि उहाँहरूलाई चाहिँ यथास्थानमा त्यो जुन नगर प्रहरीको जिम्मेवारी छ, शान्ति सुरक्षा कायम गर्ने नगरको अनि फुटपाथ व्यवस्थापन गर्ने लगायतका कामहरू त्यो गर्न हामीले खटाइनेछ। त्यस्तै गरेर आयुर्वेद शाखाको कुरा गर्दाखेरि आयुर्वेद शाखा यहाँ एउटा हाम्रो नगरपालिकामा रहेको छ र एउटा आयुर्वेद औषधालय हाम्रो कुर्थामा अवस्थित छ। कुर्था स्थित आयुर्वेद औषधालयले अब त्यहाँका सेवाग्राहीहरूलाई सेवा दिने कार्य गरिरहेको छ। तथापि त्यहाँ पर्याप्त सेवाग्राहीहरू नआएको पनि गुनासो छ। अब त्यो विभिन्न कारणहरूले होला, अब त्यसको राम्रोसित प्रचार प्रसार नभएको अथवा कर्मचारीहरूको राम्रो व्यवस्थापन नभएको कारणले हुनसक्छ। तथापि आयुर्वेदका जुन गतिविधिहरू हुन् त्यो सञ्चालित भएका छन् र विभिन्न यस्ता चाडपर्वहरू हुँदाखेरि अथवा बाहिरबाट जुन मेलाहरूमा भर्न बाहिरबाट आउनुहुन्छ, जुन तीर्थयात्रीहरू आउनुहुन्छ, त्यतिखेर उहाँहरूलाई औषधि उपलब्ध गराउनेदेखि जुन नियमित रूपमा ज्येष्ठ नागरिकहरूले आयुर्वेदिक औषधिहरू जुन लिन आउने कार्यहरू गर्नुहुन्छ त्यो चाहिँ नियमितै छ, त्यसमा कुनै कमी भएको छैन। लेखाको सम्बन्धमा कुरा गर्दाखेरि हाम्रो आर्थिक प्रशासन शाखामा रहेका कर्मचारीहरूले जुन केन्द्रीय लेखा संरचना अन्तर्गत जुन तयार गरिएको लेखा प्रणाली छ त्यो प्रणालीलाई राम्रो तरिकाले सञ्चालन गरेर जनकपुरधाम उपमहानगरपालिकाका जति पनि लेखासित सम्बन्धित विवरणहरू अपडेट गर्ने, आर्थिक भुक्तानीहरू गर्ने र त्यसको रिपोर्टिङ गर्ने, लेखा परीक्षण गराउने कार्यहरू कुशलतापूर्वक गरिराख्नु भएको छ। यसमा कुनै कमी छैन। जुन नियमसङ्गत तरिकाले लेखा राख्नुपर्ने हो त्यो पर्याप्त हामीले राख्न सम्भव भएको छ। राम्रो तरिकाले कर्मचारीहरूले काम गरेको अवस्था छ। कृषि शाखाको चाहिँ अलिकति हाम्रो दरबन्दी अनुसारको कर्मचारी नभएकोले गर्दाखेरि हामीले अहिले पनि लोकसेवा आयोगमा थुप्रै कर्मचारीहरू माग गरेका छौँ, त्यो आपूर्ति भइ नसकेको अवस्था छ। सबै शाखामा गर्दाखेरि हाम्रो 143 भन्दा बढी जनशक्ति अहिले रिक्त भइसकेको र यो रिटायर हुने क्रम पनि भइरहेकोले धेरै कर्मचारीहरू को पदपूर्ति गर्नुपर्ने छ। लोकसेवा आयोगलाई हामीले माग गरेको जुन दरबन्दी त्यो पनि राम्रोसित फुलफिल भएर आउनुलाई अझै 3-4 महिना अझै लाग्ने सम्भावना छ। विज्ञापन हुनु पऱ्यो अनि जाँच हुनु पऱ्यो, जाँचमा अन्तर्वार्ता अनि उहाँहरूलाई यहाँ सिफारिस गर्दाखेरि यो लामो प्रोसेस 3-4 महिनाभन्दा बढी नै लाग्ने अवस्था छ। त्यो बेलासम्म हामीले जनकपुरधाम उपमहानगरपालिकाका कामहरू कसरी चलाउने भन्ने कुरा चाहिँ एउटा च्यालेन्ज छ। त्यही भएर यो कृषि जुन शाखा छ त्यो कृषि शाखामा रहेका कर्मचारीहरूलाई अन्यत्र खटाउनु परेकोले गर्दाखेरि कृषिका चाहिँ जुन कार्यक्रमहरूमा रकम विनियोजन भएको थियो त्यो अनुसारको काम हुन नसकेको अवस्था छ। त्यही पनि अब जुन आखिरी समयमा गर्न सकिने कामहरू गर्नको लागि चाहिँ कृषि शाखा चाहिँ क्रियाशील छ। कृषि शाखा नै भनेर यसरी छुट्याइए पनि त्यसमा कर्मचारीहरू राम्रो तरिकाले काम गर्न नसकेको अवस्थाले गर्दाखेरि, जनशक्तिको अभावले गर्दा अब चाहिँ कृषिमा बाँकी रहेका जति पनि कामहरू छन् ती अब यो अवधिमा कति गर्न सकिन्छ त्यसलाई चाहिँ प्रायोरिटी दिएर गर्ने भन्ने कुरा भएको छ।
त्यस्तै राजस्व जुन हाम्रो शाखा छ त्यसले चाहिँ अब हाम्रा जुन जति पनि राजस्वका स्रोतहरू छन् नगरपालिकाभित्र, ती राजस्वका स्रोतहरूबाट सकेसम्म जति गर्न हामीले राजस्व सङ्कलन गर्न सकिन्छ त्यो कार्यहरू प्रक्रियासङ्गत तरिकाले गरिरहेको छ। राजस्व बाँडफाँडबाट आउने पैसा र अनि हाम्रा जुन यहाँका करहरू छन् ती सबै करहरू हाम्रो सङ्कलन गर्ने काम राजस्व महाशाखाले एउटा सूचना प्रविधि हाम्रो सफ्टवेयर प्रयोग गरेर गरिरहेको छ र त्यसलाई अभिलेख पनि राम्रो तरिकाले व्यवस्थित गरेको अवस्था छ। पोखरीहरूबाट कस्तो आय आर्जन भइरहेको छ त्यसको विस्तृत डिटेल चाहिँ हामीले राजस्व शाखाबाट लिन सकिन्छ। त्यस्तै गरेर विज्ञापन खर्च लगायतबाट हाम्रो कति आम्दानी भएको छ यो विषयमा चाहिँ राजस्व शाखाबाट हामीले जानकारी लिन सकिन्छ।
जनकपुर धाम उपमहानगरपालिका के सम्बन्धी एहने गतिविधि आ विशेष जानकारी लऽ कऽ पुनः दोसर हप्ता उपस्थित रहबे करब। हम साजन कुमार यादव के विदा दिया।